ए तपाईँ दुईजनाको पहिलो भेट?
म उदयपुरदेखि, उहाँ शङ्खसभादेखि।
ए सङ्खुवासभाबाट।
हजुर, अनि हजुर, हामी चाहिँ समर्थक हो, हामी चाहिँ एकदम कठोर।
हो, तपाईँ सङ्खुवासभा उदयपुर। मेयर हर्क साम्पाङको समर्थक, कठोर समर्थक। तपाईँको चाहिँ नाम के भयो?
मेरो मिमयुङ चामलिङ, मिमयुङ चामलिङ।
लिम्बू मिनु चामलिङ।
हजुर,
ए
चामलिङ भनेको राई हो।
चामलिङ राई, उता सलिना।
ए ए चामलिङ राई। म सलिनाजी चाहिँ अलिकति
अब यही मौकामा म पनि
ल तिनजना
उहाँ चाहिँ के अरे लजालु स्वभाव कस्तो लाग्यो हौ?
एकदमै धेरै।
अलिक इन्ट्रोभर्ट हुन्छ नि मान्छे, भित्रभित्र बोल्ने टाइपको होइन।
उहाँ चाहिँ एकदम लजालु स्वभावको हुनुहुन्छ।
मेयर हर्क साम्पाङ के भएर चाहिँ तपाईँलाई मन पर्यो?
अब मजाले भन्छु नि त,
भन्नु भन्नु प्लिज प्लिज।
मजाले भन्नु भन्दा नि जस अब के भन्नु, कसरी मन पर्यो। सुरुमा चाहिँ यो राजनीति जे छ नि, जुन छ नि, म चाहिँ बुझ्दिनँ पनि, अनि मनै नपर्ने पनि हो होइन, मनै नपर्ने क्षेत्र पनि।
हो
तर जब मैले चाहिँ हर्क साम्पाङ हाम्रो मेयरज्यूलाई देखेँ, उहाँले गर्नुभएको कामहरू, देशलाई गर्नुभएको माया होइन, अब यति भन्दा हामीले धेरै मैले भनिराख्नु पर्दैन, सबैले देखिराख्नु भएको छ नि त, यति भन्दा बुझिहाल्नुहुन्छ।
हो, तपाईँ पार्टी पनि छिरिसक्नुभयो होइन?
यति देखेर नै मलाई चाहिँ मन परेको
पार्टी हिजो मात्रै
हजुर, हिजो मात्र पार्टी छिरिसक्नुभयो?
हो।
छिर्नुभयो पार्टी?
उहाँहरू टिम नै झर्नु भएको क्या पार्टी सङ्गठनको लागि
हामी माथिबाट टिम नै
टिम नै झर्नु भएको?
झर्नु भएको।
झरेको हजुर, सङ्गठनको लागि।
हजुर,
ए ए ए जस्तो अब मेयर हर्क साम्पाङ तपाईँ
सङ्गठन भन्नुभन्दा नि सङ्गठन।
भन्नु न, नबनाउनु न,
निकै हाँस्नुभयो त हौ।
साथीहरू इन्टरभ्यू
म पनि भिडियो गर्दैछु।
यता मिनियम पनि।
होइन क्या, म भिडियो गर्दैछु, गर्नु न तपाईँ
के भन्नुहुन्छ मेयर हर्क साम्पाङलाई तपाईँ?
मैले के भन्ने, केही भन्नै पर्दैन हजुर, सबै
केही भन्नु पर्दैन है? ओ त्यो पनि हो, केही पनि भन्नु पर्दैन।
सबै कुरा।
तर मनमा लागेको कुरा चाहिँ जस्तो छ नि, मेयर हर्क साम्पाङको विरोधीहरू पनि टन्नै छन् होइन, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँले गरि नै हाल्नुहुन्छ हजुर।
अझै विरोध गर भन्नुहुन्छ कि विरोध नगर भन्नुहुन्छ कि?
के भन्न चाहन्छु भने खुट्टा तान्दै गर्नु, हिँड्ने मान्छे हिँड्दै गर्छ,
त्यो पनि हो होइन, त्यति मात्रै हो।
त्यति मात्रै हो, मैले धेरै भन्न चाहिनँ।
अब इन्ट्रोभर्ट हुनुहुँदो रहेछ। अब
कस्तो हुन्छ भने खै कस्तो हुन्छ
भन्नु न भन्नु, कुरा आइरहेछ, भन्नु न।
भयो ल, तपाईँको क्वेसन सक्यो, मैले एन्सर दिइसकेँ जस्तो लाग्यो हजुर।
हो र? ठिकै, त्यो पनि सक्यो। म यता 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 क्यामेरा मोडेँ ल, हुन्छ?
ल एकदमै
यता यता आउनु त तपाईँ।
मलाई चाहिँ फेरि बोल्ने अप्ठ्यारो लाग्छ, बोल्नै जान्दिनँ कि।
उदयपुरबाट आउनुभएको है?
हजुर,
ए ए ए अनि तपाईँ पनि पार्टी प्रवेश मेयर हर्क साम्पाङको भइसक्यो?
हाम्रो जिल्लामा चाहिँ भइसक्यो, हाम्रो पालिकामा नि हुने कुरा छ, हाम्रो नगरमा नि हुने कुरा छ, अब बिस्तारै हुन्छ होला।
जिल्लामा भइसक्यो? ए नगर, ए नगरमा हुने।
हजुर,
ए कि मेयर हर्क साम्पाङबाट स्वागत पाउनुभयो अथवा नै
मेयर हर्क साम्पाङ नै हाम्रो उदयपुर जिल्लामा चाहिँ आउनु भएर उहाँले पार्टी हजुर।
आउनु भएको थियो? म पनि थिएँ त्यहाँ, भिडियोहरू समाचार हजुर सङ्कलनको लागि म गएको थिएँ।
ए तपाईँ पनि जानुभएको थियो? उहाँ नै आउनु भएको थियो, अनि उहाँले नि पार्टी सङ्गठन गरेर आइसक्नु भएको छ हाम्रो उदयपुर जिल्लामा चाहिँ।
ए ए हजुर हजुर।
अब हाम्रो बेलाका नगरपालिकामा पनि हुने कुरा छ, अब छिटै हुन्छ होला।
तपाईँ मेयर हर्क साम्पाङको पार्टीमा प्रवेश गर्दा निकै एक्साइटेड हुनुहुन्छ जस्तो लाग्यो मलाई।
मेयर हर्क साम्पाङ नाम सुन्दाखेरि नै होइन, त्यो नाम सुन्दाखेरि नै वाउ लाग्छ क्या, वाउ लाग्छ।
हजुर, तिरिङ्ग हुन्छ कि गुजबम आउँछ, वाउ लाग्छ?
अनि
किन चाहिँ वाउ लाग्यो अलिकति भनिदिनु त, कारण त होला पक्कै।
अब जन्मेर यत्रो बुढी भइसक्यो होइन, आजसम्म चाहिँ जन्मेर यत्रो भइसक्यो होइन, आजसम्म चाहिँ त्यस्तो काम गर्ने नेतै देखिएको छैन क्या यो।
हजुर, बुढी बुढी हुनुभएको छैन। हो हो। रवि लामिछाने पनि थिए नि त,
तर उहाँले काम गर्नुभयो होला, त्यो चाहिँ मलाई थाहा भएन।
बालेन शाह पनि थिए,
मलाई चाहिँ म उहाँहरूलाई चिन्दिनँ भन्दा नि उहाँहरूको कामहरू चाहिँ मैले त्यो खासै अब गाउँमा भएर नेट खासै राम्रो नचलेर पनि होला, उहाँहरूलाई चाहिँ म खासै त्यति राम्रो तरिकाले चिन्दिनँ।
देख्नु भएको छैन।
तर मेयर हर्क साम्पाङ भनेपछि मेयर हर्क साम्पाङ चाहिँ आफ्नै बुवा मम्मी भन्दा नि क्या खास लाग्ने त्यस्तो साँच्चै हो, मनैदेखि भनेको।
साँच्ची मनबाटै भन्नुभएको?
बुवा
होइन मैले नि
मम्मीलाई जुन स्थानमा राखिएको छ नि, उहाँहरूलाई भन्दा नि माथि पनि राख्न सकिन्छ क्या।
हजुर। वा
उहाँले त अब आफ्नो फ्यामिलीको लागि केही पनि सोच्नु भएको छैन होइन, उहाँले सोच्नु भएको छ त हाम्रो देशको लागि। त्यस्तो सोच्ने मान्छेले हामी त्यो बुवा मम्मी भन्दा पनि माथि राख्दाखेरि चाहिँ त्यो गल्ती भयो जस्तो मलाई लाग्दैन।
कति मिठो उत्तर। तपाईँले के भन्दै हुन्थ्यो? बिर्से भन्नु न फेरि।
होइन, मैले उहाँले बुवा मम्मीको कुरा गरिराख्नुहुन्छ,
होइन,
हजुर
मैले नि मम्मीलाई यही भनेको थिएँ क्या, के
हजुर।
बुवा मम्मी त त्यत्तिकै खास हुनुहुन्छ होइन, तर
अँ
अरू
अब सबैको बुवा मम्मी त खास नै भइहाल्छ, त्यो बुवा मम्मीलाई दाच्ने कुरा आएन उहाँसँग होइन।
हजुर।
उहाँ त हाम्रो देशको लागि लडिराख्नु भएको छ होइन। कतिले चाहिँ खुट्टा तान्नु, कतिले चाहिँ फेरि तपाईँ कतिले चाहिँ खुट्टा तान्नुलाई कोसिस गरिराख्नु भएको छ होइन, तर खुट्टा तान्नेहरू पनि बिस्तारै उहाँतिर मोडिनु हुँदैछ क्या।
मिनिङको सुन्नु है,
हजुर।
हो यही ठुलो कुरा हो।
भन्दाखेरि चाहिँ हाम्रै गाउँतिरको मैले चिनेको मान्छेहरूले पनि कति नराम्रो उहाँको पेजमा कमेन्ट गर्नुहुने होइन, आजभोलि चाहिँ उहाँहरू पनि यतै मोडिराख्नु भएको छ। बिस्तारै सबैले बुझ्नुहुन्छ, सबैले बुझ्नुहुन्छ,
कस्तो राम्रो है, बुझ्नुहुन्छ। सत्यता बिस्तारै बाहिर आउँछ नि होइन?
बाहिर आउँछ।
तपाईँहरू दुईजना सङ्खुवासभा तपाईँ हुनुहुन्छ चेली, तपाईँ उदयपुरको, दुईजना चाहिँ भर्खर भेटे जस्तो लाग्छ मलाई।
हामी पहिलोचोटि भेट भएको
तर तपाईँहरू सदियौँदेखि लगभग 15-20 वर्ष अगाडिदेखि भेटेको जस्तो देखिन्छ क्या।
होइन, हामी चाहिँ सल्लाहमा चाहिँ एकदम अब दिनमा हामी बेलुका एकचोटि नबोलिकन नसुत्ने हो क्या, बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्दा नि खास
वा, फेरि बस यसरी नसोधौँला तपाईँ बोही हो भनेर फेरि बस होइन, केटीकेटी पनि बिहा हुन्छ नि, थाहा छ नि होइन?
होइन, त्यो चाहिँ होइन, बिहे हुने त
होइन होइन, त्यस्तो हेत्तेरिका फेरि तपाईँ कहाँ लानुभएको?
मैले त्यता लगिनँ, त्यता लगिनँ कुरा।
यस्तो पवित्र सम्बन्धलाई कहाँ त्यो बिहेतिर लानुभएको?
हो हो। अब मैले यहाँ एउटा कुरा जोड्न चाहेँ, जस्तो छ नि तपाईँ सङ्खुवासभा, तपाईँ उदयपुर होइन, मेयरहरूको साम्पाङसँग जोडिसकेपछि अब एउटै छत्र छायामुनि आउनुभयो क्या, एउटै छातामा आउनुभयो, अब एउटै परिवार बन्नुभयो है।
हामी एउटै परिवार भइसक्यौँ।
मेयरहरूको साम्पाङले पहाड तराई हिमाल जोड्दा रहेछन्, यसको मतलब भन्न खोजेको मैले।
या
हामी जति पनि अब प्रायः जस्तो धेरैजनासँग चिनजान हुने भनेकै अब हामी अब मेयर हर्क साम्पाङको समर्थक भनेर हामी भिडियो हाल्छौँ होइन, उहाँहरू पनि समर्थक हुनुहुँदो रहेछ।
हजुर।
उहाँहरूले नि बोलाउनुहुन्छ क्या, त्यहीँदेखि चिनजान चाहिँ कति धेरैसँग बढिरहेको छ क्या, अनि एकदम धेरै खुसी लाग्छ क्या त्यो कुराहरूदेखि नि।
वाउ। आज उदयपुरबाट घुम्न आउनु भएको तपाईँ अथवा के श्रमदानमा?
म उहाँलाई भेट्नु
मलाई भेट्न
तपाईँलाई भेट्न?
हजुर,
अब तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो, यहीँ हुनुहुन्थ्यो?
उहाँहरू चाहिँ अस्तिको दिन झर्नुभयो, तपाईँ भन्नु नि।
हजुर।
उहाँहरू
होइन, तपाईँ भन्दै हुन्छ, तपाईँले भनेको कस्तो मिठो सुनिन्छ क्या।
आहा।
अस्तिको दिन मात्रै उहाँहरू बेलुका फेरि धरान
हामी अस्तिको दिन झरेको।
हजुर।
पुग्नुभयो, अनि हिजो मेयर हर्क साम्पाङलाई भेट्नुभयो।
हजुर।
मैले उहाँको र मेयर साहबको फोटो पनि मैले मेरो फेसबुकमा नि हालेँ। अनि म चाहिँ पहिला नै म चाहिँ एकचोटि श्रमदान आएर मेयर हर्क साम्पाङसँग फोटो खिचेँ।
ढुङ्गा कति बोक्नु भयो त्यति बेला मेयरहरूको साम्पाङको?
हामी पाइप पुर्नु गएको थियौँ, यति धेरै रमाइलो भएको थियो, यति धेरै।
ए कति कति माटो बोक्नुभयो अथवा?
म चाहिँ अलिक सानी छु अनि त्यो बेल्टहरू चलाउनु खासै सक्दिनँ, त्यही पनि सकेको काम चाहिँ गरेँ। तर त्यहाँ यति धेरै मान्छेहरू, यति रमाइलो हुन्छ कि दाइ, तर त्यो कस्तो क्या त्यहाँ गइसकेपछि फ्यामिलीसँगै बसे जस्तो क्या।
है।
मेयर साहब पनि आफै काम गर्नुहुन्छ क्या, सबैभन्दा धेरै मेयर साहब काम गर्नुहुन्छ क्या। अनि उहाँ चाहिँ अफिसमा अनि सुट अनि सबै कोट प्यान्ट लगाएर बस्नुपर्ने मान्छे चाहिँ
म सुन्दैछु,
मान्छे चाहिँ
अनि चप्पल टेकेर अनि त्यस्तो भिडमा अनि काम गर्ने मान्छेले चाहिँ हामीले यो समयमा चाहिँ हामी जस्तो मान्छेले उहाँको कामहरू देखेर बुझिएन भने नबुझ्ने मान्छे चाहिँ आफै पछि पर्छ क्या।
बुझ्नुपर्छ।
वा हो, कस्तो राम्रो कुरा, ब्रिलियन्ट कुरा गर्नुभयो।
हो, नबुझ्ने मान्छे चाहिँ आफै पछि पर्छ होइन।
हो हो।
अनि त्यही भएर म चाहिँ तपाईँको भिडियो हेर्नुहुने सबैले के भन्छु भन्दाखेरि उहाँको खुट्टा तान्नु भन्दा नि तपाईँहरू पनि यतै जोडिनुहोस्।
आउनुहोस्,
आउनुहोस् अब,
तपाईँहरू मेयर साहबको खुट्टा तानेर आफै पछि नपर्नुहोस् भन्छु।
नपर्नुहोस्।
हजुर,
अब एमाले, काङ्ग्रेस, माओवादी अब चाहिँ काम भएन, अब साइड सक्यो होइन।
एमाले, काङ्ग्रेस, माओवादी उहाँहरू त सबै अब त साइड हो क्या, साइड सक्यो उहाँहरूको, अब सक्यो।
अब चाहिँ मेयरहरूको साम्पाङले देश बनाउँछन्,
तर लाग्छ बिस्तारै उहाँ मेयर साहबकै, मेयर हर्क साम्पाङकै पार्टीमा चाहिँ जम्छ क्या, जम्छ।
पार्टीमा चाहिँ जम्छ है, यही पार्टीले चाहिँ देश बनाउँछ, नलड्नु है।
अब यही पार्टीले चाहिँ देश होइन, यही पार्टीले चाहिँ देश बनाउँछ।
सानी सानी मान्छे हुनुहुँदो रहेछ होइन। हजुर।
अब खुट्टा तान्नु खोज्नेहरू पनि सबैजना यतै ढल्किराख्नु पर्छ।
अह
सबैले बिस्तारै बुझ्दै हुनुहुन्छ, अझै नबुझ्नेले चाहिँ अझै बुझ्नुहुन्छ बिस्तारै यतै।
बिस्तारै।
यता हाम्रो चेली पनि तपाईँ पनि श्रमदान जानुभएको छ कि नै?
उहाँलाई नै सोध्नु न, मैले भन्ने सबै भन्नुहुन्छ उहाँले नै।
होइन होइन, तपाईँ श्रमदान जानुभयो कि नै?
छैन
श्रमदान चाहिँ म चाहिँ गएको छैन।
अह
हिजो चाहिँ श्रम संस्कृतिमा जाँदाखेरि चाहिँ थोरै अलिकति गरे जस्तो चाहिँ भएको थियो, जस गएको चाहिँ छैन।
जस तपाईँले मेयर साहबको टी सर्ट लाउनु एकदम धेरै रहर थियो, उहाँले
टी सर्ट पनि
कति धेरै
लगाइसक्नु भयो।
लाउनु भएको छ है।
मैले नि त्यो चाहिँ म सुरुमा श्रमदान आउँदाखेरि मैले मुना साथीको टी सर्ट मागेर गएको थिएँ, मागेर।
हजुर,
हजुर।
अनि मैले चाहिँ श्रमदान गर्ने साथीहरूले चिनेर मलाई टी सर्ट दिनुभएको बेला चाहिँ यति धेरै म खुसी भएको थिएँ।
म पनि
वा है।
त्यो खुसीको सीमा नै
फोटो खिच्न पाइयो,
सङ्खुवा सभामा चाहिँ जस्तो श्रमदान भएको छ कि छैन?
भइरहेको छ।
श्रमदान
भइरहेछ।
हजुर,
त्यहाँ जानुभयो कि नै?
भइरहेको छ।
त्यहाँ पनि गएको छुइनँ।
जानुभएको छैन?
यस्तो त क्या हाम्रो चाहिँ अब
हजुर,
हजुर।
उहाँलाई पनि जानु मन लाग्छ, मलाई पनि जानु मन लाग्छ होइन। तर हामी चाहिँ पहाडको मान्छे भएपछि घरमै पनि त अब कामहरू चाहिँ 24 घन्टा भइराख्ने,
फेरि अब दिदीबहिनीहरूको काम ज्यादा पनि हुन्छ होइन।
सबै अब घरभित्रकोदेखि काम लिएर गोठालो खेतालो सबै गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ हजुर।
मनदेखि नै अब गर्नु जानु चाहिँ मन लागिरहेको हुन्छ, के हुँदैन त हामीसँग
हजुर।
एकदमै धेरै,
घरको कामदेखि फुस्केर चाहिँ जानु अलिक टाइम मिल्दैन।
मैले तपाईँहरूलाई जेन्जी भनेर सम्बोधन गरेँ, मिल्छ?
एकदमै
मिल्छ?
मिल्छ,
नमिल्ने भन्ने कुरै छैन।
अब तपाईँ यस्तो दुईजना जेन्जीहरू हुनुहुन्छ मेरो क्यामेरा अगाडि, अब तपाईँले सारा नेपालभरिका जेन्जीहरूलाई एउटा आह्वान गर्नु पर्यो, आउनुहोस् तपाईँहरू श्रम संस्कृति पार्टमा के अरे पार्टीमा जोडिनको लागि भनेर आह्वान गर्नु पर्यो। तपाईँले सुरुमा
फेरि बोल्नै आउँदैन।
आइराखेको छ,
आह्वान गर्नुहोस् त एकचोटि।
उहाँलाई अब सोध्नुहोस्, मैले धेरै बोलिसकेँ तपाईँको।
तपाईँ एकचोटि भनिदिनु त ल,
आह्वान कसरी गर्ने?
आह्वान यहीँ भिडियोबाट अपिल गर्नुहोस्, आउनुहोस् तपाईँहरू जोडिन, देश बनाऊ भनेर।
ए
एकदमै जति पनि हुनुहुन्छ होइन, जेन्जी मात्रै नभएर सम्पूर्ण सबै नेपालीहरूलाई नै यही भिडियो मार्फतबाट आह्वान गर्न चाहन्छु, श्रम संस्कृतिमा आउनुहोस् होइन, देश बनाउनुपर्छ।
वा वा, के तरिकाले बोल्नुभयो।
अब त्यही हो, यो पार्टी त्यो पार्टी भन्नुभन्दा पनि अब चाहिँ देश बनाउनुपर्छ, मौका यही हो होइन। सधैँ यो हाम्रो के भन्छ मेयर साहबले भन्नुहुन्छ नि, अबको 50 वर्ष पछाडि म रहन्न भनेर, हो यो कुरा एकदमै सत्य हो होइन। अब उहाँ पनि समय जस्तै हो, अहिले उहाँ हुनुहुँदाखेरि नै हामीले बुझ्नुपर्छ, चिन्नुपर्छ भनेर भन्न चाहन्छौँ।
उनीहरूले हामीले चिन्नुपर्छ उहाँलाई।
अब त्यस्तो धेरै केही राजनीति जानेको बुझेको त होइन, र पनि हो, अनि सिधा तरिकाले हामीले हेर्दा पनि यत्तिको काम गर्ने नेता मेयर होइन, देश भोलि गएर प्रधानमन्त्री भइदिनु भयो भने पक्कै पनि हाम्रो देश कोरियाभन्दा चाइनाभन्दा कम हुने छैन भन्ने एकदमै हामीलाई लाग्छ त्यो चाहिँ।
राजनीतिको त र पनि मैले जानेको छुइनँ। हाम्रो नेपाल हुने छैन लागिरहेछ
सो त्यही भएर नै होइन, म चाहिँ अब उहाँको अहिले भन्नुहुन्छ उहाँले नै, म चाहिँ मलाई
हजुर हजुर,
होइन। सबै दुईजनाकै भनिदिने नि मैले
कसै होइन, म चाहिँ होइन कसैले हर्क साम्पाङ यस्तो, हर्क साम्पाङले यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ, आउनुहोस् यो पार्टीमा यताउता भनेर होइन, म चाहिँ एकदमै मैले उहाँले गर्नुभएको देखेर होइन, आफ्नो यो भित्री आत्मादेखि नै उहाँप्रति चाहिँ एकदमै के भन्नु त्यो सम्मान छ र उहाँको पार्टीमा अब के भन्नु
अब तपाईँ पनि भन्नुपर्छ। वाउ,
उहाँको पार्ट
सबैलाई स्वागत छ।
स्वागत छ,
सबैले स्वागत छ,
वाउ वाउ, ल
स्वागत छ, आउनु होला है सबैजना।
सबैजना माटोमा जोडिनु होला।
अब तपाईँ भन्नु त यो पोइन्ट एकदम स्ट्रङ छ, सबैजना माटोसँग जोडिनु होला।
म यो फ्रेमबाट अलिकति।
तपाईँहरू जति पनि माटोमा जोडिनुलाई बाँकी हुनुहुन्छ, तपाईँहरूले पनि छिटै हाम्रो मेयर साहबको पार्टीलाई चाहिँ तपाईँहरूले चिनेर सबैजना तपाईँहरू पनि छिटै माटोमा जोडिनु होला। श्रम नगरी हाम्रो देश बन्दैन, जसरी भए पनि श्रम चाहिँ गर्नै पर्ने हुन्छ। तपाईँहरूले देखि नै राख्नु भएको छ 3 वर्षमा धरानमा कति धेरै चेन्ज आएको छ होइन, हाम्रो मेयर साहबले कति धेरै काम गर्नुभएको छ भन्ने कुरा तपाईँहरूले देखि नै राख्नु भएको छ। कति तपाईँहरू श्रम संस्कृति पार्कमा घुम्नु पनि आउनुभएको छ, म पनि धेरैचोटि घुम्नु आएको छु। आज चाहिँ हामी जानु भ्याउँदैनौँ होला, धरान आउँदाखेरि चाहिँ हामी सधैँ नै घुम्नु गइरहेको हुन्छौँ। र जतिले पनि हाम्रो दाइको भिडियोमा जतिले पनि दाइको भिडियो हेर्दै हुनुहुन्छ, लास्टमा भन्न चाहन्छु सबैजना तपाईँहरू पनि माटोमा जोडिनु होला। हस् त, धन्यवाद।
वाउ, thank you, धन्यवाद समयको लागि। हस् त दर्शकबिन्दुहरू, अहिले उहाँहरू गइसक्नु भएको छ। उहाँले अत्यन्त मिठो कुरा गर्नुभएको छ, माटोमा जोडिनु भन्ने कुरा आह्वान उहाँले गर्नुभएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टबाट भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय धरान, जय नेपाल।